रवि लामिछानेसहित 14 जना विरुद्ध आज चितवनमा मुद्दा दर्ता हुँदै भोलि नै उपस्थित हुँदैछन् रवि। यस्तो आउन सक्छ आदेश। सहारा चितवन बहुउद्देशीय सहकारी संस्था लिमिटेडको रकम हिनामिना गरेको अभियोगमा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेसहित 14 जना र 6वटा संस्था विरुद्ध आज चितवन जिल्ला अदालतमा मुद्दा दर्ता हुने भएको छ। अदालतलाई सघाउने भन्दै सभापति लामिछाने भोलि नै चितवन जिल्ला अदालतमा उपस्थित हुन लागेको उनको सचिवालयले जनाएको छ। चितवन जिल्ला सरकारी वकिल कार्यालय स्रोतका अनुसार प्रहरीले दिएको पूरक अनुसन्धान प्रतिवेदन अध्ययन गरी आज रवि सहितलाई ठगी तथा सङ्गठित अपराध कसुरमा मुद्दा दर्ता गर्न लागि हो। गोर्खा मिडिया प्राली, सहारा बचत सहित 6वटा संस्थालाई पनि प्रतिवादी बनाइएको छ। यसअघि रवि सूर्यदर्शन सहकारीमा कास्कीबाट 65 लाख, स्वर्णलक्ष्मी सहकारीमा काठमाडौँबाट 60 लाख र सुप्रिम सहकारी प्रकरणमा रूपन्देही अदालतबाट 1 करोड धरौटीमा छुटेका छन्। प्रहरीले पठाएको पहिलो प्रतिवेदनमा थप अनुसन्धान गर्नुपर्ने भन्दै सरकारी वकिल कार्यालयले फाइल फिर्ता गरेको थियो। पूरक निवेदनसहित सहारा सहकारीको 43,94,631 रुपैयाँ फिर्ता पाउनुपर्ने माग दाबी प्रहरीको छ। दुवै निवेदन अनुसार कुल 38,09,79,000 रुपैयाँ हिनामिना भएको प्रहरी अनुसार अनुसन्धानको प्रतिवेदनमा उल्लेख छ भने कम्पनीको हकमा 56,22,50,000 हाराहारीमा रकम बिगो जनाइएको छ। काठमाडौँले 60 लाख रुपैयाँ र रूपन्देहीले 1 करोड धरौटी मागेको थियो। सहकारीमा प्रत्यक्ष रूपमा संलग्न नभएको व्यक्तिलाई यत्रो रकम धरौटी मागिनु न्यायसङ्गत नरहेको रविका कानुन व्यवसायीहरू बताउँछन्। सहकारीका सञ्चालकहरूलाई भन्दा रविलाई धेरै धरौटी मागिएकोमा उनीहरूको आपत्ति छ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले गरेको उक्त आदेश अनुसार धरौटीको बैंक जमानत बुझाएर लामिछाने बुधबार न्यायिक हिरासतबाट रिहा भएका हुन्। यसअघि 24 पुसमा अदालतले सोही मुद्दामा स्वर्णलक्ष्मीका निवर्तमान सञ्चालक समिति सदस्य कमल लामासँग 3 लाख र लेखा समिति सदस्य सुनिता नेवासँग 4 लाख धरौटी मागेको थियो। हिरासतमा रहेका सञ्चालक लामा र लेखा समिति सदस्य नेवा छुटिसकेका छन्। तर सहकारीको सञ्चालक, व्यवस्थापक, बचतकर्ता र ऋणी केही पनि नभएका लामिछानेसँग लामा र नेवाको भन्दा 15 गुणा भन्दा बढी धरौटी मागिएको छ। यही सहकारीको पूर्व सञ्चालक रहेकी काङ्ग्रेस सांसद माया राईको भने 3 पुस्ते विवरण नखुलेको भन्दै मुद्दा नचलाउने निर्णय भयो। स्वर्णलक्ष्मीको पैसा गैरकानुनी रूपमा गोर्खा मिडियामा गएकोमा लामिछाने सो मिडियाको सञ्चालक हुँदा खर्च गर्ने भूमिकामा रहेको भन्दै उनलाई पनि सो सहकारीको ठगीमा प्रतिवादी बनाइएको थियो। सरकारी वकिलको कार्यालयले मुद्दा अभियोजन गर्दा लामिछाने र जिमी राईको संयुक्त नाममा गाडी खरिद गर्न ऋणी खाता बनाइएको भन्दै सहकारीको सफ्टवेयरमा देखिएको नामलाई प्रमाण स्वरूप पेश गरेको थियो। तर ऋण माग गरेको केवाईसी फारम धितो लगायत कुनै पनि प्रक्रियामा लामिछाने संलग्न भएको प्रमाण भने मिसिलमा देखिँदैन। लामिछानेले भने आफ्नो नाममा नक्कली ऋण खाता खोलिएको दावी गरेको बताउँदै आएका छन्। धरोटीमा छुटेपछि लामिछानेले काठमाडौँ जिल्ला अदालत परिसरमा उपस्थित समर्थकलाई धन्यवाद दिँदै अदालतको सम्मान गर्ने प्रतिक्रिया दिएका थिए। म न्याय प्रक्रियामा सघाउन आएको व्यक्ति हुँ। अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु। न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन, उनले भनेका थिए। पोखराको सूर्यदर्शन सहकारी मुद्दामा धरोटीमा छुटेपछि लामिछाने आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। उनको बयान भएपछि काठमाडौँमा पनि थुनछेक बहस भएको थियो। स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा मुख्य आरोपीहरू भने अझै फरार छन्। पाँचवटै सहकारीको रकम लामिछाने तत्कालीन प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा लगेको आरोप छ। उता नेकपा एमालेका सांसद सूर्य थापाले भने रविको मुद्दामा जिल्ला अदालतले गरेको आदेशमाथि माथिल्ला तहबाट पनि परीक्षण हुने प्रतिक्रिया दिएका थिए। सहकारी ठगी प्रकरणमा छानबिन गर्न गठित संसदीय छानबिन समितिका सभापति समेत रहेका थापाले जिल्ला अदालत कास्कीको आदेश लगत्तै सामाजिक सञ्जालमा स्टाटस लेख्दै सो प्रतिक्रिया दिएका थिए। त्यस्तै दोस्रो पटक स्टाटस लेख्दै थापाले रविको रिहाईप्रति खुसी प्रकट गरेका राजसभा समर्थकहरूप्रति कटाक्ष गरे। 65 लाख धरौटीलाई रिहाई र सफाई भन्न नमिल्नेतर्फ सङ्केत गरेका थापाले अहिले नै खुसी हुनुको अर्थ नरहेको सङ्केत गरेका छन्। उनले अन्य जिल्लाहरूमा पनि सुनवाई बाँकी रहेकाले अहिले नै उत्साहित हुनु हतार भएको थापाको आशय छ। यसरी हेर्दा रविको रिहाई प्रकरणमा दलीय आधारमा पनि दुई धार स्पष्ट छ। अरबौंको सहकारी ठगी र न्यायिक प्रकरणमा राजनीतिक रूपमै दलहरू एक अर्का विरुद्ध मैदानमा उत्रिनु उचित विषय हुँदै होइन। यस्ता न्यायिक संवेदनशीलताको विषयमा अदालती निष्कर्षलाई मान्नुको विकल्प पनि छैन। राजनीतिक दल वा अन्य कसैलाई अदालतलाई प्रभाव र दबावमा पार्ने अभिव्यक्ति दिन छुट पनि छैन। सहकारीको रकम अपचलन सम्बन्धी बनेको संसदीय विशेष छानबिन समितिका सभापति समेत रहेका सूर्य थापाले यस्तो टिप्पणी गरेर अदालतको अपहेलना गरेका छन्। रवि विरुद्ध मूल अभियोगमा सामान्य ठगीको मुद्दा मात्र दायर भएकोमा पूरक अभियोगमा भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर समेत लगाइएको छ। सहकारीको ठगीमा संलग्न मुख्य आरोपीलाई पक्राउ र अनुसन्धानमा चासो नदिई गोर्खा मिडियामा जोडिएको आधारमा लामिछानेलाई केन्द्रित गरी अनुसन्धान भएकाले यसलाई रासोपाले राजनीतिक प्रतिशोध भएको आरोप लगाउँदै आएको छ।
राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, मानव तस्करलाई कारबाही गर, मानव तस्करलाई कारबाही गर, दर्शनलाई कारबाही गर, दर्शनलाई कारबाही गर। रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे।
मुर्दाबाद, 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 मुर्दाबाद। सधैँ तिमीहरूको चल्दैन भयो, सधैँ तिमीहरूको चल्दैन। मार बरु जनता मार्दे, ए भयो जनता मार बरु मार्दे। तिमीहरूको यति गरेर सहकारी पीडित भनेछ। मेरो।